Wife hand, husband mouth, gum gum.
त्यो चाहिँ बुढाको अचार, अकबरेको सुकुटी। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। साथीहरू, आज चाहिँ मैले मुकबाङ लिएर आएको छु म एक्लै, किनभने अनुपको चाहिँ अनि के अरे हातमा चाहिँ उयो भइरहेको छ क्या, इन्फेक्सन भइरहेछ। त्यो के भन्छ मैले भन्छु ल तपाईँलाई, त्यो भन्नै आएन मलाई, त्यो के भन्छ धेर त्यो चलाएर चलाएर त्यो गल्ठा गल्ठा के भन्छ त्यसलाई, के भन्छ अरे
ठेला।
ठेला जस्तो उठेको छ क्या, त्यही भएर उसलाई खाना अप्ठ्यारो भइरहेको छ कि चम्चीले खाँदै हुनुहुन्छ। अनि खाना भनेको फेरि हातले खाएको मजा आउनु पनि पऱ्यो, अनि त्यहाँपछि नि होइन साथीहरू। अनि मैले चाहिँ ल्याएको छु आज चिकन कोर्मा, अनि यो चाहिँ हाम्रो के भन्छ करेला ग्रेभी, अनि त्यहाँपछि नि मुलाको अचार चाहिँ यो आमाले बनाउनु भएको, बुढाको अचार चाहिँ बुढाले बनाउनु भएको। अनि आज चाहिँ हामी सबैजना तिनजनाकै यहाँ आइटम छ है, यहाँ आमा, म अनि बुढाले बनाएको। यो चाहिँ बुढाको अचार साथीहरू। अब बुढाको अचार चाहिँ हुनै पऱ्यो होइन, बुढाको अचार भएन भने त मजा आउँदैन साथीहरू। यो चाहिँ हामीले हिजो खोलेर खाएको थियौँ। बुढा फेरि किन उता जानुभएको?
यहाँ हलिँदैन क्यामेरामा।
यतिको सपोर्ट चाहिँ हुनु पऱ्यो क्या साथीहरू। मलाई आज किन किन यस्तो मुकबाङ गर्न मन लाग्यो कि ए। अनि मेरो देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना है साथीहरू। अब खाना खान्छु ल, सेलाउँछ फेरि, सेलायो भने मिठै हुँदैन। म त खाना कति धेरै खान्छु नि साथीहरू, अनायाले गर्दाखेरि म त खाना ओभर धेरै खान्छु, किनभने अब ब्रेस्ट फिडिङ गरिराख्नुपर्छ नि त उसलाई, त्यही भएर भोक लाग्छ हौ। अनि भोक लाग्छ अनि रुचुन्जेलसम्म चाहिँ खाइदिन्छु। अनि अकबरेको हामीसँग सुकुटी पनि छ है साथीहरू, यहाँ अकबरेको सुकुटी। पिरो चाहिँ हामी फ्यामिली नै धेरै खान्छौँ। अनाया पनि खानु थालेको छ हौ साथीहरू, खाएँ है साथीहरू। करेलाको अचार बनाएको थिएँ मैले।
चिकन लेग पिस त तिम्रो देखिँदैन त।
चिकन लेग पिस दिँदैन, यस्तो हुन्छ साथीहरू।
पुरै कोर्मा त भएछ।
चिकन कोर्मा चाहिँ सबै छुट्टिनु छ क्या, यो चाहिँ हाम्रो उयसमा बनाउनु पर्ने हुन्छ कुकरमा, यसरी छुट्टिन्छ। यो चाहिँ बुढाको अचार। आम्मामा, करेला त तितो भएन मजाले फ्राई गरेको तितो हुँदैन है। करेला चाहिँ मलाई एकदम ड्राई फ्राई भन्दा पनि साथीहरू ग्रेभी टाइपको लतबत टाइपको मनपर्छ।
हेलो हेलो, हजुर हजुर म्याम भन्नुहोस् न। हजुर म्याम।
बुढाको अचारसँग खानु छुट्टै मजा आउँछ।
ए हजुरले वाट्सएपमा हजुरको नेम एड्रेस फोन नम्बर लेखेर दिनुहोस् न, हजुरलाई यहीँ सबै आउँछ। ए हजुर हजुर।
अहिले मुला सस्तो भएर अस्ति हामीले 5 किलोको कति 100 रुपियाँ लिएको होइन
हाम्रो सबै आधी केजीको स्टार्ट हो, आधी केजीको 1200 हो। बक्सको आधी केजी
मुलाको, 100 रुपियाँ हो 5 किलोको।
आधी केजीको कट्टा छ हाम्रो सबै। चिकनको 1200 आधी केजीको।
अनि चकलेट टिप्दै हुने।
कैलाली हजुरले आज अर्डर गर्नुभयो भने आज इभिनिङबाट डिस्प्याच हुन्छ नेपाल क्यान्टिनबाट भोलि सामान।
अनि हाम्रो बुढाको अचार को कसले ट्राई गर्नुभएको छ साथीहरू? ट्राई गर्नुभएको छैन भने ट्राई गर्नुहोस्, गर्नुभएको छ भने भन्नुहोस् है।
2 दिन लाग्छ म्याम, किनकि आज पठायौँ भने भोलि काठमाडौँ त जान्छ, सुरुमा हेड अफिस जान्छ, अनि मात्रै आउँछ त्यो ट्रक। हस् म्याम, हुन्छ म्याम। त्यो हटाऊ।
झिँगा त आइहाल्छ नि घरमा। कति गर्दा पनि यो झिँगाको चाहिँ औषधि हुँदैन क्या हो साथीहरू, आइहाल्छ हौ। कति सफा गर्छ नि यहाँ, 3 चोटि जति पोचा लाउँछ हौ दिनमा।
मच्छर, झिँगा।
इटहरीमा मच्छर चाहिँ बुढाको अचार गरिहाल्नु है साथीहरू, खानुभएको छैन भने चाहिँ। मलाई चाहिँ धेर बुढाको अचार चाहिँ केमा खान्छु भने चाउमिन र चटपटे खाना भन्दा पनि। अनि अब सुकुटी पनि बनिँदैछ है साथीहरू। हामी मटनको सुकुटी बनाउनु नबनाउने?
मटनको?
अँ।
बनाउनु पर्छ न।
बनाउने है?
चाहिन्छ क्या, किनकि मान्छेले बेसी मटन पनि खोज्छ। सिकुटी चाहिँ अचार चाहिँ नबनाउनु जान्दैन कि।
सुकुटी बनाएको बेलामा त हामी नै फेरि खाइदिन्छु मलाई हौ, कति खान्छौँ सुकुटी।
हुन्छ त खाँदा नि, दोकान गयो कि लिएर आयो।
दोकान गयो किन लिएर आयो। मैले दिएको नि फेरि, यसको त पैसा दिएको छु है साथीहरू मैले हिजो दोकानमा नि आमा। ए भन्न बिर्सेछु, यो चाहिँ नि होइन, हिजो दोकान गएको थिएँ कि, अनि कस्तो अल्छी लाग्यो, अनि त्यसपछि आधी घन्टा जति अनायालाई घुमाउनु लगेको थिएँ क्या साथीहरू बाहिर। अनि यो किनेर खाएको मैले चाउमिनसँग, चाउमिन किनेँ। अनि त्यहाँपछि चाउमिन मलाई कस्तो अलिकति भनेको जस्तो हुन्छ नि, मासु मजाले भएन कि के भयो, टेस्टै आएन। अनि त्यहाँपछि त्यहाँ अचार किनेर खाइदिएको। बिर्सिरहेको, यसको मैले पैसा दिएको छु नि फेरि।
दिनु त पर्छ त, नदिएर हुन्छ? अन्डा लिएर भाइले आऊ।
अन्डा चाहिँ किन?
मैले भने।
3 दिन जति भयो चिसो चिसो भएको है। यस्तो हुन्छ साथीहरू, कोर्मामा चाहिँ, चिकन कोर्मा चाहिँ यसो लतत झर्छ। हामी पिरो स्पाइसी मजाले खाने मजाले छ साथीहरूलाई फेरि बुढाको अचार चाहिँ फेरि काइदा लाग्छ है। अनुपले जसरी मजाले खानु चाहिँ सक्दिनँ है साथीहरू।
मजाले खान्छ तिमीले।
अनुपले यस्तो हात गम गम खानुहुन्छ नि।
तिम्रो हात सानो छ नि त, मेरो हात ठुलो छ।
तपाईँले खाएको कस्तो राम्रो देख्छ क्या, गम कि गम सराम सराम खानुहुन्छ।
अघि थरी खाएको भने पनि। वाइफ ह्यान्ड हस्बेन्ड माउथ, मुख बाँधिदिनु पऱ्यो तिमीले।
के भनेको?
बुढीको हात बुढाको मुख, मुख बाँध दामी।
इङ्ग्लिसबाट भन्दा चाहिँ कस्तो राम्रो सुनेको, नेपालीबाट भन्दा चाहिँ हाँस उठ्यो।
वाइफ ह्यान्ड हस्बेन्ड माउथ, मुख बान गम गम।
म ढुङ्ग्री चाहिँ कति धेरै मनपर्छ हौ।
लास्टै मनपर्छ ढुङ्ग्री चाहिँ। घरमा म मात्रै होला ढुङ्ग्री खाने, तर आमा पनि खानुहुन्छ। मलाई त्यो लेग पिससँग अनि उयो खानु मन लागेको थियो कि, के अरे भन्छ, पखेटा। पखेटा चाहिँ सबै उयो भएछ।
धेरै त भएछ नि त।
चिकन कोर्मा कस्तो भयो? दामी भयो। म मिठो बनाउँछु हौ साथीहरू।
यस्तो
मेरो घर बन्यो भने आउनुहोस् ल तपाईँहरू पनि। केही दिन नसके नि मैले मजाले मिहिनेत गरेर बनाएर खाना चाहिँ खिलाउनु सक्छु।
बिहानको खाना कि बेलुकाको खाना?
बेलुकाको, बिहान त
बिहानको खाना चाहिँ अगाडि भन्नु पऱ्यो नि त, 12 बजे आउनुहोस् भनेर। भयो फेरि अब तिमी सिकिरहेको छ नि त।
यसो ठुटिन्छ साथीहरू। करेला पनि मिठो लाग्छ हौ मलाई त।
खाना ल्याइदिउँ खाना।
मैले एकैचोटि हाल्दैछु।
तिमीलाई चाहिँ कहाँबाट मुखबाङ गर्नु मन लाग्यो होइन?
मलाई आज हजुरसँग गफ गर्दै खाँदै गर्नु मन लाग्यो साथीहरू। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या मलाई। खोर्सानी चाहिँ छुनै पाइनँ बुढाको अचारले गर्दाखेरि। बुढाको अचार स्पाइसी नै हुन्छ नि त। अस्ति मैले टिम्बुरको बारेमा कुरा गरेको थिएँ क्या साथीहरू, टिम्बुर चाहियो भनेर। आमामा, यति कल आएको होइन कि मसँग छ मसँग छ भनेर, कस्तो खुसी लाग्यो क्या। सबैले हेर्नु हुँदो रहेछ भिडियो। कस्तो राम्रो राम्रो टिम्बुरहरू भेट्यो क्या साथीहरू।
सबै नयाँ नयाँ है।
अब यो करेला खाएर सुतिसकेपछि चाहिँ अब यो करेला खाएपछि चाहिँ निन्द्रा लाग्छ साथीहरू।
किन
करेलाले लडाउँछ नि त प्रेसर लो भएको मान्छेलाई।
त्यस्तो मान्छे सुन्नु हुँदैन झन्। तिमीले खाएको देखेर त मलाई पनि कस्तो खाना मन लाग्यो, सँगै बस्यो।
अब हात निको भएपछि सँगै खानुपर्छ ल।
तिमीले मलाई डुडे भनेर खानु दिएन कि ठिक छ।
तपाईँलाई अप्ठ्यारो हुन्छ होला।
अप्ठ्यारो त के अप्ठ्यारो, चम्चीले खाइहाल्छ।
यहाँ हेर्नु साथीहरू, चिकन कोर्मा चाहिँ कस्तो बवाले हुन्छ नि साथीहरू। चिकन कोर्मा मनपर्छ भने चाहिँ भन्नुहोस् है, म मेरो रेसिपी दिन्छु हजुरहरूलाई। मैले बनाएको चिकन कोर्मा मैले जहाँ गए पनि बनाएँ भने नमिठो भन्ने त कोही नै हुनुहुन्न साँच्चीकै भनेको। त्यही भएर तपाईँहरूलाई पनि बनाउनु मन लाग्छ। दाजुभाइहरूलाई पनि अब हुन्छ नि, अब देश विदेशबाट हेर्नुहुन्छ नि त प्रायः जस्तो, उहाँहरूलाई पनि यस्तो चिकन कोर्मा खानु मन लाग्छ, घरको टेस्ट खानु मन लाग्छ भने चाहिँ म रेसिपी हालिदिन्छु है भन्नुभयो भने ल। दिदी बहिनीहरूलाई त बनाउन आइ नै हाल्छ होइन, त्यही पनि मैले यहीँ खाँदै गरेको टेस्ट गर्नको लागि चाहिँ चिकन कोर्माको रेसिपी भन्नु भने चाहिँ म बनाएर हालिदिन्छु। एकदमै धेरै मिठो हुन्छ साथीहरू। भ्यालेन्टाइन डेसम्म केही नखाऊँ, डाइटिङ गरौँ भनेको त आज मलाई कस्तो मुकबाङ गर्नु मन लाग्यो क्या। यो अचार चाहिँ म भरे चाउमिनसँग हालेर खान्छु। सुकुटी र होइन थुक्पा यस्तो मिठो हुन्छ जाडोमा।
के गर्छु?
नेपालीभरि चुनाव लागिरहेछ साथीहरू। म चाहिँ भयो अघाएँ। अनु जस्तो चाहिँ म खान सक्दिनँ है साथीहरू। यत्रो एक थाल सकाएँ, अझ अनु जस्तो खान सक्दिनँ भनेर क्या, अझ रुचेन भनेर क्या।
त्यो ग्रेभी के राखेको?
भयो।
मलाई खिलाइदेऊ न।
कसरी खिलाइदिनु?
म त्यहाँ आउँछु खाना।
उसलाई फ्रेममा आउनु मन लाग्यो क्या बुढीसँग।
ल।
त्यो भन न।
ल।
के हो?
तिमीले मलाई बुढे भनेको कि अघि नै? मलाई फ्रेममा ल्याइदिनु कि?
केटाकेटी जस्तो त भन्नु।
म आउँदिनँ ल। आउँदिनँ।
किन?
आउँदिनँ।
ल मस्किन्छ हौ अनु त।
भातै रहेनछ।
ला हो।
कस्तो खानु मन लागेको थियो तिमीले खिलाएको।
त्यो खानु मन बिचरा मेरो
होइन, त्यो हातले खाने बानी भएर होला कि चम्चीले खाएको मलाई खाएको जस्तो लागेन क्या।
हो त, चम्चीले त आमा खाना छैन? छ।
देखिनँ त मैले। ल्याइदिनुहोस् त सासु, मेरो आमा, सासु आमा। यो हल्का यति ग्रेभीसँग मात्रै। कति माया लाग्दो देखेको थिएँ, माया कोही। यहाँ दिनु।
होस्, म खाँदिनँ अरे, किनभने खाना रहेनछ अरे। ज्वाइँ।
आमा लानुभयो।
अनि त्यही त छोपेर आयो। मैले भनाएँ नि त।
ओभर मिठो लाग्यो कि, तर मलाई चाहिँ त्यो बुझेन क्या आज।
यहाँ, तपाईँको यहाँ खाना, यहाँ खानु किन?
हुन्छ।
यो त खानुहुन्न, करेला खानु।
यति यति खाने हो आमा।
यहाँ मेरो थालमा खाने?
मलाई नखिलाउने?
हजुर?
फेरि चम्चीले खानु, किन खानु? कस्तो यार।
तपाईँ मेरै खाने, मेरै थालमा खाने भनेको।
अँ।
त्यो भन्न खोजेको क्या बुढो?
आम।
के आम?
कता आम? कता छ? के छ हौ?
बुढालाई करेला चाहिँ दिँदिनँ म, प्रेसर लो भइरहेछ अरे।
अँ, मेरो अस्ति टाउको दुखिरहेको थियो हो।
करेला त्यसो भए दिन्न ल।
आम।
आम आम लु आम।
यता।
आम।
यता। यता।
लु। आम।
यता यता।
आम।
यता आउँछु।
लु आम, लु आम। आमा ज्वाइँलाई देख्छ कि देख्दैन? लु हेर्नु त।
देख्छ, म बनाएको।
लु आऊ आऊ बुढा।
बस, बस,
लु आऊ आऊ।
देख्छ।
आऊ ल आऊ।
तिमीलाई देखेन नि।
लु आऊ।
ल साथीहरू, म आएँ।
देखिन्छ ज्वाइँलाई?
अलिक तल।
अलिक तल बस्नु। किन घुँडा त्यसरी बसेको? देख्यो ज्वाइँलाई?
देख्यो।
देख्यो? अलिक देखेको छैन होला।
देख्यो।
देख्यो देख्यो मजाले।
त्यो चम्चीले खाँदाखेरि चित्त बुझेन क्या, त्यो भएर मलाई।
अँ, त्यस्तो हुन्छ। अनि अघि भर्खर भात खाएको होइन?
अब यो चाहिँ भयो क्या, wife hand husband mouth गम गम।
नेपालीबाट भन्नु न त।
बुढीको हात बुढाको मुख गम गम। के हाल्नु? छिटो।
अहिले भर्खर भात खाएको।
भात ढाडिसक्यो।
अघि भर्खर।
भातले यस्तो नगर त।
न, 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 न।
नगर न हौ भाइ। ढाडिन्छ।
उसलाई एक आज अब अपरेसन भएको क्या साथीहरू, अनुपको हातको। अनि त्यही भएर यहाँ उयो के भन्छ त्यसलाई?
बस।
हातको यस्तो थियो र नखाऊ न नखाऊ भनेको ब्यान्डेज लाएर आइरहेको छ र ल अगायो, सक्यो अब।
ओके।
र साथीहरू, आजको मुकबाङ चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? म चाहिँ त्यस्तो खान सक्दिनँ भन्नाले पनि एक थाल मात्रै खान सक्छु होइन, अनुप चाहिँ खतरा खानुहुन्छ। ठिकै छ। अब यो अनुपको
मलाई चाहिँ खासै चित्त नबुझेर आएको है साथीहरू, त्यो चम्चीले खाँदाखेरि चित्त बुझेन कि मलाई, हातले खाने बानी, अनि यस्तो हात खान सकेन, अनि उसले खिलाइदिएको।
गाह्रो छ। ओके साथीहरू, के अरे इङ्ग्लिसबाट भन्नु फेरि।
Wife hand husband mouth gum gum. Mukbang. Bye.